सोनोग्राफर टेक्निसियनले भन्नु त त्यत्रो सरको चार्ज लिने अनि केही नै छैन, त्यसरी
अनि अर्को कुरो नि, डक्टर आफैले हामी लागेको अवस्था छ। यसमा 7वटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गराएको छु। यसलाई चाहिँ विशेष गरेर हजुरले अध्ययन गरेर चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अर्को चाहिँ हाम्रो गृहमन्त्रीजी पनि
यो चाहिँ किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ अनि र अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो घोपा सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू राखेँ, तर विशेष गरेर हिजो चाहिँ अचानक भेट भयो, आउनु भएको छ भने त थाहा थियो, तर अब तपाईँहरू आफ्नो चाहिँ अब नेतृत्वले दिएको जिम्मेवारी हिँडिराखेको अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ ओट पर्खिनु भन्नु त मलाई नैतिकताले दिँदैन थियो। म काममा मैले डिस्टर्ब गर्नु हुँदैन भनेर मैले कसैलाई तपाईँलाई पनि मैले फोन गरिनँ, अहिले भाइहरूले भन्दाखेरि पो थाहा पाएर मैले कल गरिहालेको। अनि त्यो भएकोले हिजो म यहाँ त्यही 5 वर्षको नानी हेर्न आउँदाखेरि चाहिँ डेन्टलबाट आउँदै हुनुहुन्छ भनेपछि चाहिँ अब यहीँ आउने भएपछि त म किन नभेट्ने भनेर गएर भेटेर आफ्नो कुरा राखेँ। तर विस्तृत कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले यो कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ दिनहुँ यो धरानदेखि लिएर इटरी, मोरङ, झापा यी वरपर चाहिँ यो ब्राउन सुगर नभेटाएको त दिनै छैन क्या, लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा गृह प्रशासनदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुग मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन, अनि त्यही डन्डाले कुदाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यो यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराएँ स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बिबिकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ, अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ धुमिलो धमिलो दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनपर्छ। तपाईँले त्यो किसिमको नेतृत्व दिन पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्न चाहन्छु। यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको छोटो समय पनि उहाँले अहिले सबै समेटिराख्नु भएको छ। हामीले चाहेको चाहिँ यस्तै खालको है। ल
मैले अघि भनेको कुरा एकदमै होइन, अनुगमन चाहिँ गरिदिनु होला त्यो एरियामा।
छ भनेर नेतृत्व
अब करैले पनि अब डक्टरले नहेरिदिने हो कि भनेर चाहिँ अनि सिधै उहाँहरू त्यो चाहिँ किन कति यहाँ भेटिरहेको छौँ कि हामीले
त्यो त गलत हो।
त्यो पनि अनि
त्यस्तो चाहिँ नगरिदियोस् कि कसैले पनि।
सिनियर डक्टरहरू नगरेर होइन, प्रायः तपाईँको त्यो डेन्टलको केसमा मैले भएको कुरा चाहिँ अब अस्ति दाँत निकाल्यो एउटा, अनि अहिलेसम्म 3 महिना भइसक्यो उयो भइरहेको छ क्या, के भन्छ त्यो जुन हाम्रो मेन डक्टर हुनुहुन्छ नि त्यो चाहिँ अब बसेको हो नबसेको थाहा भएन, तर प्र्याक्टिस चाहिँ बढी भयो कि जस्तो लाग्छ क्या। हो सिक्ने ठाउँ हो, तर अलिकति मान्छे राखेर मेन मान्छे राखेर सिक्दा राम्रो हो कि भनेर नि त्यो पनि अलिकति सुधारिदिनु।
हो।
धेरै बिपीको सुविधाहरू सबै खोसी जस्तो लाग्छ कि हामीलाई। सबै विराटनगरतिर मात्रै जानुपर्ने, सानो बिरामी विराटनगर जानुपर्ने, कि हाम्रो धरानमा चाहिँ के यो नाम मात्रै हो हस्पिटल चाहिँ?
अन्त त्यही नामको मात्रै भइरहेछ क्या बिबी
यो एसियाको टपमा पर्ने हस्पिटल हो, असुविधा हुनु कारण चाहिँ त्यो चाहिँ ध्यान आकर्षण
गर्नुपर्ने, 4 महिना वेट गर्नुपर्ने, क्यासले उपचार गऱ्यो भने चाहिँ ठ्याक्कै 24 घन्टामा
अनि फेरि एक त फेरि पेनले गर्नु पर्यो भने 24 घन्टा पनि लाग्दैन, 6-7 घन्टामै हुन्छ।
ब्याङ्कबाट भयो भने चाहिँ अपरेसन जतिसुकै भयो भने
अनि हामी गरिबहरूले चाहिँ कसरी त्यो पनि अलिकति प्रब्लम छ कि
त्यो प्रब्लम छ।
मैले अर्को कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु, जस्तो औषधिको सम्बन्धमा कुनै पनि कम्पनीले चाहिँ 400%सम्म बोनस दिइरहेको छ अनि कुनै पनि कम्पनीले चाहिँ बोनसै एकदम कम छ होइन।
यो क्वालिटीको मामलामा यो बोनस धेरै आउँछ कि होइन, कसैले चाहिँ क्वालिटी राम्रो दिन्छ र बोनस कम दिएको कि, कसैले चाहिँ क्वालिटी नराम्रो दिएर बोनस कम दिएको कि, यो कुरा पनि
बोनसको कुरा यो कहाँबाट आयो भन्नाले कसरी
यो कम्पनीहरूबाट आउँछ क्या।
कम्पनीहरूले।
जस्तो डक्टरहरूले चाहिँ कतिपय जस्तै हामीले यहाँ बिमा फार्मेसीबाट ल्यायौँ भने उहाँहरूको चाहिँ एकदम लो कस्टको औषधि हुन्छ क्या। जस्तो एउटा मैले पेन्टाप्राजोलको कुरा गर्नु पऱ्यो भने कुनै एउटा कम्पनीको होइन, उहाँले जो बिमामा आउँछ मलाई जहाँसम्म लाग्छ 2 रुपिसभन्दा कम प्राइसमा आउँछ पर ट्याब्लेट होइन।
डाक्टर साहबलाई चाहिँ बोलाउनु पर्यो, पर हुनुहुन्छ फेरि उहाँ। उहाँले सुन्नुपर्छ यो कुरा कि।
त्यो ट्याब्लेट चाहिँ 8 रुपिसमा
बिमामा
होइन, 80 रुपिस पर स्ट्रिप पर्छ भनेको 8 रुपिस पर ट्याब्लेट पर्छ।
त्यही 8 रुपिस पर स्ट्रिप थियो बिमामा थियो।
तर अब कुनै कम्पनीको हजुर
होइन होइन, बिमामा हो यो। यही भएर त नि यो व्यथिति अन्त्य गर्नलाई त हामीले केही दिनसम्म चाहिँ बिमाको चाहिँ कम्प्लिटली बन्द गरेर रिभाइज हुँदैछ, प्याकेज रिभ्यू हुँदैछ
जनसरकारका कुराहरू सुन्नुपर्छ, उहाँ बसिदिनु भयो भने सजिलो हुन्छ कि उहाँले कुरा उठाइरहनु, तपाईँले सुन्नुहुन्छ।
हजुर
हो। किनकि उहाँले कुरा गर्दै हुन्छ बिमामा त्यो प्यान्टोसिडको स्ट्रिप्सको कुरा खासमा टेन्डरमा आउँदाखेरि 2 रुपियाँ 2.5 रुपियाँ, तर बिमामा 8 रुपियाँ।
फेरि उठाउँदा तपाईँको उठाउ, उहाँले सुन्नुहुन्छ कि।
त्यही भएर त हामीले अहिले रिभ्यू गर्दैछौँ नि, डाक्टर साहबलाई थाहा छ त्यो कुरा।
रिभ्यू गर्ने कारण त्यही हो। कुनै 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 औषधिहरू चाहिँ पहिला एमआरपी भन्दा बढी रहेछ क्या, त्यो रिभ्यू गर्दा
तर कुनै कम्पनीले चाहिँ त्यही औषधि 7 रुपियाँमा पनि दिन सक्दैन, कुनै कम्पनीले चाहिँ कसरी 1.5 रुपियाँमा दिन सक्छ भन्ने अर्को एउटा प्रश्न पनि हो। हजुरले यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला। र अर्को प्रश्न भनेको नेपालीहरू मलाई जहाँसम्म लाग्छ एराउन्ड 20% मान्छेहरू चाहिँ अलिकति हायर अर्निङ छ, त्योभन्दा अरू चाहिँ एभरेज अर्निङको मान्छेहरू छ। जस्तै अहिले चाहिँ अब मान्छेहरू कुनै पनि बिराम लाग्यो भने चाहिँ उनीहरूले चाहिँ कसरी नेपालमा चाहिँ अलिक ठुलै रोग लाग्यो र उहाँहरूको एभरेज अर्निङ छ भने चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गर्नको लागि एकदमै गाह्रो अवस्था छ। हजुरहरूले यसलाई चाहिँ कसरी सुधार गर्ने पक्षमा हुनुहुन्छ होइन?
त्यही भएर त 10%को हामीले ल्याएको रिजन त त्यही हो नि, फ्री बेड होइन जुन कम्प्लिटली भनेको छौँ हामीले, त्यसमा जस्ट ओपिडी मात्र होइन, त्यसमा त्यो 10% बेडमा चाहिँ जुन बिरामी आउनुहुन्छ त्यसमा इन्भेस्टिगेसन, त्यसको सर्जरी, त्यसको जे जति मेडिसिन छ एक्सेप्ट फ्यु, जस्तै अब इम्प्लान्टहरूको कुरा भयो, केमो ड्रग्सहरू भयो जुन एकदमै हाई कस्ट छ, जुन हस्पिटलले पनि बाहिरबाट ल्याउनुहुन्छ, अपार्ट फ्रम त्यो कम्प्लिटली फ्री छ।
फ्री बेड 10%।
सो त्यही भएर त्यसको लागि चाहिँ विपन्न कार्ड चाहियो। अब अहिले नि कार्ड छैन, त्यही भएर पालिकाबाट होइन वडाबाट विपन्न हो भनेर कम्प्लिटली लेखाएर आएपछि 10%लाई चाहिँ कम्प्लिटली फ्री हुन्छ।
अनि
त्यहीबाट हामीले स्टार्ट
मन्त्रीज्यू, अनि कतिजनाले डक्टरहरूले चाहिँ सप्लिमेन्टहरू पनि लेखिरहनु भएको हुन्छ होइन, जनगुनासो।
अहिले हामीले हेर्दाखेरि अहिले हामीले रेकर्डबाट हेर्दाखेरि
अनि सप्लिमेन्टमा चाहिँ यो मेडिसिनको रूपमा युज गर्न हुँदैन भनेर लेखेको हुन्छ, तर कतिपय त्यस्तो डक्टरहरू पनि हुनुहुन्छ, अनि त्यस्तो गर्दा चाहिँ जनगुनासो आइरहेको छ।
त्यो हजुरले जानकारी गराउनु पर्यो। त्यस्तो छ भने यहाँ डाइरेक्टर सर हुनुहुन्छ, उहाँलाई जानकारी गराउनु पर्यो।
जस्तै यो अन्कोलोजी भवन चाहिँ 1.5 वर्ष लगभग हुन आँट्यो उद्घाटन भएको, तर यहाँ लिप आएको थियो।
विथ अन्कोलोजी एमसिएच भन्नुभएको, एमसिएच बिल्डिङ,
हजुर हजुर, त्यो पनि फिर्ता भयो होइन, त्यो साइज नमिलेर सायद फिर्ता भएको भन्ने मैले बुझेको थिएँ, त्यो अहिलेसम्म पनि आएको छैन। त्यहाँ चाहिँ यहाँ धरानको भन्दा पनि सिरा सप्तरीबाट आउने आमा बुवाहरू जो चाहिँ क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चढ्न एकदम गाह्रो। नि त्यो झ्यालमा पनि ग्रिलहरू छैन। यदि त्यो बेडमा बसिरहेको मान्छे यो गर्मी याममा सिसा तात्तिन्छ, त्यो झ्याल खोलेर उहाँहरू बिमारी यसो थुक्न खोज्दा केही गर्न खोज्दा लड्नु भयो भने त्यो रिस्क हुन्छ।
एमसिएच बिल्डिङको कुरा गर्नुभयो कि
अन्कोलोजीको
अन्कोलोजी उयो यो हजुर, जहाँ चाहिँ किमोथेरापीहरू त्यहाँ गरिरहनु भएको छ, पहिलाको भन्दा नि के सहज भएको छ।
अन्कोलोजी अगाडि बिल्डिङ? ठिकै छ, उहाँ आउनुभयो अहिले सबैजना ऱ्यापअप अहिले कुरा गरौँला है।
ए हुन्छ।
ल। फेरि यही क्वेसन।